दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। नेपाली कांग्रेसमा कृष्ण सिटौला भए निर्णायक। कांग्रेसको 14औं महाधिवेशन देउबा प्यानलबाट महामन्त्रीमा प्रकाश शरण। नेपाली कांग्रेसको सभापतिको आकांक्षी को को हुन्? कांग्रेसले महाधिवेशन उद्घाटन अघि र्याली नगर्ने, उद्घाटन कार्यक्रम 2 घण्टामा सक्ने। विवाद र किचलोमै बित्यो देउबाको 5.5 वर्ष। महाधिवेशन कांग्रेसको ओली नेपाल र प्रचण्डको बढी चर्चा। सिटौला देउबाको उपसभापति बन्न राजी, अनिश्चित बन्दै वरिष्ठ नेता पौडेलको सभापतिको उम्मेदवारी। पौडेल पछि केन्द्रीय सदस्यको बैठक बस्दै देउबा आन्तरिक परामर्शमा। ओली नेपाल र प्रचण्ड आज एउटै मञ्चमा। कांग्रेस महाधिवेशन सुरु हुन केही घण्टा मात्रै बाँकी, अझै छैन सभापति उम्मेद्वारको टुङ्गो। अब समाचार विस्तारमा। कांग्रेसमा कृष्ण सिटौला भए निर्णायक। 13औं महाधिवेशनबाट कांग्रेसभित्र आफ्नो छुट्टै समूह स्थापित गरेका नेता कृष्णप्रसाद सिटौलाको समूह 14औं महाधिवेशनमा पनि निर्णायक देखिएको छ। कांग्रेसको 6वटा प्रदेशमा केही दिन अघि भएको प्रदेश अधिवेशनमा देखिएको परिणाम समेत सिटौला जता मिल्यो उही समूहले महाधिवेशनमा जित हात पार्ने देखिएको हो। प्रदेश अधिवेशनका क्रममा प्रदेश 1मा सिटौला समूह देउबा समूहसँग मिल्दा सिटौला पक्षको पोल्टामा नतिजा आएको थियो भने बागमती प्रदेशमा सिटौला समूहले देउबा समूहलाई सघाउँदा देउबा समूहको पक्षका उम्मेद्वार सभापति निर्वाचित बनेका थिए। यी सबै परिणामपछि संस्थापन समूहभित्र सिटौलालाई लिएर अघि बढ्न सभापति देउबामाथि दबाव बढेको छ। सिटौलाजीको भूमिका 13औं महाधिवेशनमा पनि निर्णायक रह्यो। अहिले पनि उहाँलाई मिलाएर अघि बढ्दा संस्थापन पक्ष पहिलो चरणको निर्वाचनमा नै जित नजिक पुग्नेछ। यसकारण पनि उहाँलाई मिलाएर अघि बढ्न हामीले सभापतिजीलाई सुझाएका छौँ, देउबा समूहका एक नेताले भनेका छन्। बिहिबार बिहानै नेता सिटौलासँग छलफलका लागि संस्थापन इतर समूहका नेता रमेश लेखक उनको निवास पुगेका थिए। बुधबार मात्रै वरिष्ठ नेता पौडेल समेत सिटौलाको निवासमा सहयोग माग्दै पुगेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कांग्रेसको 14औं महाधिवेशन देउबा प्यानलबाट महामन्त्रीमा प्रकाश शरण। नेपाली कांग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि सुरु हुँदैछ। देशभरबाट हजारौं नेता कार्यकर्ता र जनसहभागिता रहने महाधिवेशन महत्वपूर्ण छ। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महत महामन्त्रीको उम्मेद्वार हुने करिब पक्का भएको छ। संस्थापन पक्षबाट महत महामन्त्रीको उम्मेद्वार हुने पक्का भएपछि महामन्त्रीका दावेदार विश्वप्रकाश शर्मा, बालकृष्ण खाँड, एनपी साउथ लगायत नेताहरू रिङ आउट हुने सम्भावना छ। कांग्रेसमा महामन्त्रीका 2 सिट हुने भए तापनि एउटा महामन्त्रीमा कृष्णप्रसाद सिटौला पक्षलाई मिलाउनु पर्ने बाध्यता देउबालाई छ। यो अवस्थामा सिटौला समूहबाट युवा नेता प्रदीप पौडेलले महामन्त्री पाउने सम्भावना बढेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। नेपाली कांग्रेस महाधिवेशन नेतृत्वका आकांक्षी को को हुन्? सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसको भावी नेतृत्वका लागि वर्तमान सभापति शेरबहादुर देउबा सहित 4 जना नेताहरूले दावी गरेका छन्। शुक्रबार सुरु हुने नेपालकै पुरानो मध्येको दल कांग्रेसको 14औं महाधिवेशनले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। संघीय संसद, प्रदेश सभा र स्थानीय तहको निर्वाचन अघि हुन लागेको कांग्रेस महाधिवेशनबाट आउने नेतृत्वबारे पार्टीभित्र र बाहिर चासोका साथ चर्चा हुने गरेको छ। हरेक 4 वर्षमा गर्नुपर्ने कांग्रेसको महाधिवेशन पटक पटक सर्दै 5 वर्ष 9 महिनापछि गर्न लागि हो। केन्द्रीय समितिका पदाधिकारी र सदस्य, देशभरबाट चुनिएका महाधिवेशन प्रतिनिधि, भातृ संगठन र शुभेच्छुक संगठनका प्रतिनिधिहरू र विदेश स्थित जनसम्पर्क समितिबाट समेत चुनिएर आएका गरी करिब 4700 प्रतिनिधिले कांग्रेसको नयाँ नेतृत्व चयनमा भाग लिनेछन्। कांग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेका अनुसार मतदानको कार्यतालिका मङ्सिर 27 गते सोमबारका लागि तय गरिएको छ। कांग्रेसको 14औं महाधिवेशनको नेतृत्वको लागि यी 4 नेता भिड्दैछन्: शेरबहादुर देउबा, शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कांग्रेसले महाधिवेशन उद्घाटन अघि र्याली नगर्ने, उद्घाटन कार्यक्रम 2 घण्टामा सक्ने। नेपाली कांग्रेसको 14औं महाधिवेशन आज शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुँदैछ। दिउँसो 1 बजे प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबाले महाधिवेशनको उद्घाटन गर्नेछन्। तर कांग्रेसले उद्घाटन अघि र्यालीको आयोजना नगर्ने भएको छ।
काठमाडौँका सभापति कृष्ण सबुज बानियाका अनुसार ट्राफिक अस्तव्यस्त हुने भएको हुँदा र्याली नगरिने बताएका हुन्। महाधिवेशनमा 4700 मध्ये अधिकांश महाधिवेशन प्रतिनिधि काठमाडौँ आइपुगिसकेका कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। उद्घाटनका लागि भृकुटी मण्डपमा 150 जना भन्दा बढी क्षमताको मुख्य मञ्च तयार गरिएको छ। उद्घाटनमा भारतको भारतीय जनता पार्टी र कांग्रेस आइका प्रतिनिधि समेत काठमाडौँ आइसकेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, विवाद र किचलोमै बित्यो देउबाको 5.5 वर्ष। मुलुकको पुरानो दल नेपाली कांग्रेसले झण्डै 5.5 वर्षको समय आन्तरिक किचलोमा नै गुजारेको छ। 2072 फागुनमा सम्पन्न कांग्रेसको 13औं महाधिवेशनले शेरबहादुर देउबालाई सभापतिमा निर्वाचित गरेपछिको अधिकांश समय गुटगत विवाद र किचलोमै बितेको छ। पार्टीलाई एकताबद्ध बनाउने प्रतिबद्धतासँगै पार्टीको मूल नेतृत्वमा पुगेका देउबाले आफ्नो कार्यकालभरि न विधानको व्यवस्था अनुसार अघि बढ्ने आँट गरे न त पार्टीभित्र सहमति नै जुटाएर अघि बढ्न। 2072 चैत्र 3 गते सभापतिको औपचारिक जिम्मेवारी सम्हालेसँगै सुरु भएको किचलो बिहिबार बसेको पार्टी केन्द्रीय समितिको अन्तिम बैठकमा सम्म कायमै रहन पुग्यो। सभापतिका प्रत्याशी रामचन्द्र पौडेल सहित 7 नेतालाई केन्द्रीय सदस्यमा मनोनितसँगै विवाद सुरु भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, महाधिवेशन कांग्रेसको ओली नेपाल र प्रचण्डको बढी चर्चा। नेपाली कांग्रेसको आजबाट सुरु हुने 14औं महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी हुने भएका छन्। कांग्रेसको निमन्त्रणालाई स्वीकार गर्दै उनी महाधिवेशनमा शुभकामना दिन जाने भएका हुन्। महाधिवेशनमा सहभागी हुन ओलीलाई कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले निवासमै पुगेर आग्रह गरेका थिए। महतको आग्रह अनुसार आफू शुभकामना दिन सहभागी हुने आश्वासन दिएका थिए। यसअघि कांग्रेसको औपचारिक निम्तो लिएर गएका मुख्य सचिव कृष्णप्रसाद सिटौलालाई पनि अध्यक्ष ओलीले महाधिवेशनमा आउने जवाफ दिएका थिए। एमालेको महाधिवेशनमा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबा चितवनमा पुगेर शुभकामना दिएका थिए। एक वर्ष अघि तत्कालीन नेकपामा आफूलाई अध्यक्ष तथा प्रधानमन्त्रीबाट हटाउन प्रचण्ड माधव समूहले निर्णायक कदम चालेदेखि ओली, प्रचण्ड र माधव कुमार नेपाल एकै मञ्चमा सहभागी भएका छैनन्। शुक्रबार कांग्रेस महाधिवेशनमा ओली सहभागी भएको अवस्थामा प्रचण्ड माधवसँग पहिलो पटक एकै मञ्चमा भेट हुने भएको छ। नेकपा एमालेका नेता शेरबहादुर तामाङले कांग्रेसका महाधिवेशनमा अध्यक्ष ओली शुभकामना दिन जाने कार्यक्रम रहेको बताए। एमालेका अध्यक्ष ओलीले एमालेबाट विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी हुने कार्यक्रममा सहभागी नहुने नीति लिँदै आएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सिटौला देउबाको उपसभापति बन्न राजी, अनिश्चित बन्दै वरिष्ठ नेता पौडेलको सभापतिको उम्मेदवारी। नेपाली कांग्रेसको भावी सभापतिमा शेरबहादुर देउबालाई सघाउन कृष्णप्रसाद सिटौला तयार भएका छन्। उनी आफू उपसभापति भएर सभापतिमा देउबालाई सघाउन राजी भएका हुन्। यससँगै सिटौला सभापतिको दौडबाट पछि हटेका छन्। तर उनले आफू सभापतिमा उम्मेद्वार नहुने शनिबार मात्रै घोषणा गर्ने उनी निकट एक नेताले जानकारी दिए। सिटौलाले बिहिबार साँझ आफ्नो गुटको छुट्टै बैठक गरेका थिए। उक्त बैठकमा आफूले उपसभापति बनेर सभापतिमा वर्तमान सभापति एवं प्रधानमन्त्री देउबालाई समर्थन गर्ने निश्चित भएको सुनाएका थिए। आफू देउबा प्यानलबाट उपसभापति बन्ने भएपछि महामन्त्री उम्मेदवारी घोषणा गरेका सिटौला पक्षीय महामन्त्री प्रदीप पौडेल देउबा प्यानलबाटै सहमहामन्त्री उम्मेद्वार बन्ने निश्चित भएको ती नेताले बताएका छन्। वरिष्ठ नेता पौडेलको उम्मेदवारी अनिश्चित। संस्थापन इतरबाट वरिष्ठ नेता रामचन्द्र पौडेललाई साझा उम्मेद्वार बनाउन खोजे पनि प्रकाशमान सिंह र शेखर कोइरालाले दाबी छाडेन, जसले गर्दा नेता पौडेलको उम्मेदवारी अनिश्चित बनेको छ। सिंह र कोइराला दुवैले आफूहरू पछि नहट्ने जवाफ दिइसकेका छन्। शुक्रबार बिहान सहमति प्रयासका लागि पुगेका नेताहरूलाई कोइरालाले दाबी नछाड्ने जवाफ दिएर पठाएका छन्। यससँगै कांग्रेस सभापतिको लागि अब शेरबहादुर देउबा, विमलेन्द्र निधि, प्रकाशमान सिंह र शेखर कोइरालाबीच प्रतिस्पर्धा हुने सम्भावना बढेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पौडेल पक्ष केन्द्रीय सदस्यको बैठक बस्दै देउबा आन्तरिक परामर्शमा। 14औं महाधिवेशन सुरु हुन अघि प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बालुवाटारमा आन्तरिक परामर्शमा छन्। पदाधिकारीमा उम्मेद्वारका आकांक्षी बढी भएपछि सकस भइरहेका बेला देउबाले आफू पक्षीय पदाधिकारी र नेताहरूसँग आन्तरिक परामर्श गरिरहेका छन्। संस्थापन पक्षबाट देउवा सभापतिका उम्मेद्वार भए पनि सबैभन्दा बढी चासो महामन्त्रीमा छ। महामन्त्रीमा बालकृष्ण खाँड, ज्ञानेन्द्र कार्की, विश्वप्रकाश शर्मा, प्रकाश शरण महत, एनपी साउद लगायतले दावी गरिरहेका छन्। नेता कृष्ण सिटौला समूहले पनि संस्थापन पक्षतिर झुकाव राखेकाले उक्त समूहलाई मिलाउनु पर्ने बाध्यता देउवालाई छ। त्यस्तै सभापतिको साझा उम्मेद्वारबारे निर्णय गर्न नसकेको संस्थापन इतरको पनि आज बैठक बस्दैछ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आज बिहान 32 पुतलीमा बैठक बोलाएका हुन्। संस्थापन इतरबाट वरिष्ठ नेता पौडेल सहित प्रकाशमान सिंह, शेखर कोइराला तथा शशाङ्क कोइरालाले सभापतिमा दावी गरिरहेका छन्। सहमति जुट्न नसकेपछि सिंहले शनिबार उम्मेदवारीसँगै अवधारणा सार्वजनिक गर्ने बताइसकेका छन्। शेखरले पनि सामाजिक सञ्जालमा एकपटक यसै पटक भन्दै प्रचार अभियान थालिसकेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओली नेपाल र प्रचण्ड एउटै मञ्चमा। नेपाली कांग्रेसको आजबाट सुरु हुने 14औं महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी हुने भएका छन्। कांग्रेसको निमन्त्रणालाई स्वीकार गर्दै उनी महाधिवेशनमा शुभकामना दिन जाने तय भएको छ। एक वर्ष अघि तत्कालीन नेकपामा आफूलाई अध्यक्ष तथा प्रधानमन्त्रीबाट हटाउन प्रचण्ड माधव समूहले निर्णायक कदम चालेदेखि ओली, प्रचण्ड र माधव कुमार नेपाल एकै मञ्चमा सहभागी भएका छैनन्। कार्यक्रममा प्रचण्ड र माधव नेपाल पनि सहभागी हुने जनाइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस महाधिवेशन सुरु हुन केही घण्टा मात्रै बाँकी, अझै छैन सभापति उम्मेद्वारको टुङ्गो। नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुन केही घण्टा मात्रै बाँकी छ। महाधिवेशनको उद्घाटन आज दिउँसो 1 बजे भृकुटी मण्डपमा हुनेछ। महाधिवेशन अन्तर्गत उम्मेदवारी दर्ता शनिबार बिहानै सुरु हुने कार्यक्रम रहेको छ। तर अझसम्म कांग्रेसको भावी नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। कांग्रेसमा संस्थापन र संस्थापन इतर गरी दुई गुट बढी क्रियाशील छन्, तर दुईटै गुटबाट नयाँ नेतृत्व सहितका पदाधिकारीहरूको सूची बनाउन सकेको छैन। संस्थापन पक्षले वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई नै सभापतिको उम्मेद्वार बनाउने लगभग पक्का गरे पनि अरू पदाधिकारीहरूमा सहमति हुन सकेको छैन। देउवाले संस्थापन इतरलाई पनि समेटेर जाने इच्छा व्यक्त गरे पनि संस्थापन भित्रै कुरा मिल्न सकेको छैन। संस्थापनभित्रै पदाधिकारीहरूका आकांक्षी बढी देखिएपछि देउवालाई मिलाउन सकस भइरहेको छ। त्यसैले संस्थापनबाट देउवा एक्लै अघि बढ्न सकिरहेका छैनन्। संस्थापन इतरमा वर्तमान महामन्त्री शशाङ्क कोइराला सभापतिको दौडबाट पछि हटे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व उपसभापति एवं पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइरालाले सभापतिमा आफ्नो दाबी छाडेका छैनन्। उनीहरूले आफ्नो ढंगले सभापतिको उम्मेद्वारको प्रचार प्रसार समेत अघि बढाएका छन्। संस्थापन इतरको भाँड भैलोले कांग्रेस सभापतिमा संस्थापन पक्षबाट प्रधानमन्त्री देउवाले नै बाजी मार्ने अड्कल गरिन थालेको छ। जिल्ला तथा प्रदेश अधिवेशनको परिणामले पनि कांग्रेस सभापतिमा देउवाको पल्ला भारी रहेको कांग्रेस नेताहरू बताउँछन्।